गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु आज। अन्त अहिले चाहिँ म माछा पोखरीमा आएको छु माछालाई चारो लाउन। अन्त हामीले चाहिँ दुईवटा पाइप ल्याएको छु पानीको लागि। गर्मी महिनामा चाहिँ हामी दुईवटा पाइपबाट नै पानी चलाउँछौँ है। अहिले चाहिँ एउटा पाइपको चाहिँ हामी बारी सब्जी बारीमा लाउँछौँ यति बेला चाहिँ है। अन्त एउटा चाहिँ हामी यसरी राखेको छौँ साथीहरू। अन्त ठन्डा महिनामा चाहिँ माछाहरू तल तल गएर बस्दो रहेछ। अन्त गर्मी महिनामा चाहिँ माथि माथि आउँदो रहेछ। अहिले चाहिँ हेर्नुहोस् न, तल तल गएर बसिरहेको छ यिनीहरू सबै माछाहरू। हेर्नुहोस् न, कति मजाले खेलिरहेको छ। बिरालोले चाहिँ माछा हेर्नु गएको होला, माछा कहाँबाट पाउने र है बिरालोले। छेउमा गयो भने भागिहाल्छ माछाहरू पनि त, कस्तो बाठो माछाहरू हुन्छ। हेर्नुहोस् त, ठुलो ठुलो भएको छ अहिले चाहिँ। अस्ति हामीले धेरै बेच्यौँ त, योपालि चाहिँ हामीले धेरै बेच्यौँ त हो। त्यो भएर योपालि चाहिँ अलिक धेरै कम्ती भएको छ। अरू बेला चाहिँ हाम्रो कुवाभरि ठ्याप्पै हुन्थ्यो है, अहिले चाहिँ एकदमै कम्ती भइदिएको छ माछा। हामीले बेच्यौँ त हो। अस्ति मैले डल्लै सफा गरेर भत्काइदिएको थियो बारेको पनि। अन्त फेरि हामीले यो पुरानो पुरानो आख्लीहरू फेरि ल्याएर बारेको। किन्नुहोस् त, के भन्छ यो माछा पोखरीबाट चाहिँ माछा चाहिँ उफ्रेर जाँदो रहेछ नि त, त्यो भएर कुकुरहरूले खाइदिएर चाहिँ फेरि हामीले यो मसिनो मतलब अल्को हो त्यो सबै मिलाएर फेरि बारिदिएको। यति बेला चाहिँ माछाहरू तल तल गएर बस्दो रहेछ हेर्नुहोस् न। ठन्डा महिना चाहिँ अचम्म है, गर्मी महिनामा चाहिँ माथि माथि आउँछ। कस्तो सफासँगले बसिरहेको है यिनीहरू पनि। यिनीहरू चाहिँ मैला गर्दैन साथीहरू। ग्रास कपले चाहिँ, कमल कापले चाहिँ एकदमै मैला गर्दो रहेछ फेरि माछा पोखरी। यिनीहरू चाहिँ कहिले पनि मैला गर्दैन, हामीले माछा पोखरी कहिले पनि सफा गर्दैनौँ है। तर पनि अब कति मजाले सफासँग बसिरहेको हुन्छ यिनीहरू। हेर्नुहोस् न, कस्तो मजाले सफासँग बसिरहेको छ। तर पानी चाहिँ एकुरेट हुनु पर्यो, पानी चाहिँ सानो ठुलो हुनु भएन है। हेर्नुहोस् न, पानी चाहिँ एकुरेट आइरहनु पर्यो। पानी सानो भयो भने यिनीहरूलाई साह्रो पर्छ। जति माछा ठुलो भयो पानी चाहिँ त्यति नै ज्यादा चाहिन्छ हाम्रोतिर चाहिँ है। यो चाहिँ ठुलो माछा पोखरी हो, हाम्रो ठुलो ठुलो माछा खेल्ने, तल्लो चाहिँ सानो सानो हो। यतापट्टि चाहिँ हामी चारो राखिदिन्छौँ, यता चारो खानु र पानी सफा आउँदो रहेछ। पानी मतलब गरम हुँदाखेरि चाहिँ पानी यहाँ छेउमा आउँछ साथीहरू। यो माछा सबै गर्मी महिनामा चाहिँ ओहोर आउँछ, यहाँनिर सबै यहीँ हुन्छ। तर ठन्डा महिनामा चाहिँ पर जान्छ। हेर्नुहोस् न, पर गएर एकै जग्गा एकै ठाउँमा झुरुप्पै भएर बस्छ एकदमै। हेर्नुहोस् न, अब चाहिँ म आएको छु भनेर थाहा पाएँ यिनीहरूले यता र उता कुद्न थाल्यो।
अन्त यही माछा पोखरीको सुरक्षाको लागि हामीले माछा उफ्रिजान्छ भने यसरी आँखले वरिपरि बारेका छौँ साथीहरू। माछा उफ्री जाँदैन यसरी बाऱ्यो भने चाहिँ है। अन्त कतिवटा चाहिँ हाम्रो कुकुरहरूले खाइदियो नि त यो माछा उफ्रेर गएर। अन्त त्यसको लागि चाहिँ हामीले धुप्पीहरू पनि राखेका थियौँ है। मतलब यो माछा पोखरी पानीको चाहिँ अब यो धुप्पीको जराहरूले गर्दा चाहिँ मतलब जुन चाहिँ माछा पोखरीको पानी छ नि साथीहरू, त्यसले गर्दा वरिपरिको पहिरो जान्छ भनेर चाहिँ हामीले यो धुप्पी लगाएको थियौँ। तर हेर्नुहोस् न, तर यो धुप्पी त हुर्केर गएर छैन, ठुलो ठुलो भयो। अब यसलाई कटिङ गरेर फेरि दोबारा हामी यसमा सयपत्री रोप्नु भनेको, सयपत्री रोप्यो भने चाहिँ राम्रो हुन्छ भनेर। अनि यहाँनिर हाम्रो अम्बाको बोट पनि लगाएको छौँ। यो चाहिँ जुन चाहिँ मेरो घरभित्रबाट देखिन्छ नि लाइभ बस्दाखेरि, यो चाहिँ अम्बाको बोट हो। अन्त यसरी माछा पोखरीको वरिपरि चाहिँ रुखहरू रोप्यो भने चाहिँ पहिरो पनि नजाँदो रहेछ। अन्त माछा पोखरी नदबिँदो पनि रहेछ साथीहरू। एकदमै मजाले राम्रो हुँदो रहेछ। हेर्नुहोस् न, माछा त अहिले त यस्तो छ, हेर्नुहोस् न, भागेर कता कता गयो गयो, कता कता पुगिदियो, कता कता पुगिदियो, हेर्नुहोस् न। तर उता कुद्न थाल्यो अब त। डरले मरेँ म पो, मलाई पो डर लाग्यो त अरूभन्दा पनि। हेर्नुहोस् न हौ, मान्छे त देख्नै हुँदैन धमाले डल्लै नै पानी चाहिँ अब देखिन्न, कता गयो गयो, सबै नै पानी धमालिदियो। मान्छे त देख्नै हुँदैन साथीहरू, यस्तै नै हो यिनीहरू। बिरालो चाहिँ के खानु आएको थियो होला यहाँनिर, हेर्नुहोस् न, के खानु आएको तिमी चाहिँ, के खानु आएको थियो? के खानु आएको थियो? माछा? माछा त गयो पानीभित्र सबै नै उफ्रेर, देखिँदैन अब तैँले पनि। जाऊ घर, अब जाऊ घर, जाऊ घर जाऊ। बिरालो पनि माछा खानु आएको थियो होला, गयो। यो चाहिँ बिरालोको आमा हो, यसको छोरा छोरी चाहिँ तिनजना मऱ्यो। कति माया लागिरहेको छ बिरालोको बच्चा मरेर, धेरै माया लागिरहेको छ मलाई आज। बारी जान लागेको सब्जी ल्याउन, अन्त बिरालो पनि अघि अघि हेर्नुहोस् न, यहाँ अघि अघि हिँड्नु परेको। हिँड हिँड जाउँ म अब। धुप्पी चाहिँ हेर्नुहोस् न, ठुल्ठुलो भइदिएको छ, एकदमै ठुल्ठुलो भइदिएको छ धुप्पी है। अन्त अब चाहिँ यसलाई कटिङ नगरी नहुने भयो भनेर सोचिरहेका छौँ। हेर्नुहोस् न, सबै नै हुर्केर गयो। उखु पनि मैले खाइसक्न आँटेको साथीहरू सबै नै। धोक्री पनि फुलेर सक्यो, छैन धोक्री पनि फुलिसक्यो अब चाहिँ। तर अब आरू फुल्दैछ दामी भएर, हेर्नुहोस् न, आरू पनि दामी भएर फुलेको छ, टकमक्क भएर फुल्दैछ आरू चाहिँ। दामी भएर फुल देखिँदैछ आरू चाहिँ, हेर्नुहोस् न, कस्तो मनपर्छ मलाई आरू फुलेको साथीहरू। हेर्नुहोस् न हो, कस्तो दामी फुलेको है, दामी है, कस्तो मनपर्छ मलाई चाहिँ आरू फुलेको, कस्तो मजाले फुलेको छ। अब चाहिँ आरू फुल्दैछ साथीहरू, एकदमै दामी दामी भएर हो।
एकदमै मनपर्छ मलाई आडु फुलेको। यो चाहिँ खानको लागि भन्दा पनि साथीहरू मलाई चाहिँ के भन्छ फुलेको मनपर्छ, एकदमै दामी, एकदम मनपर्छ। हेर्नुहोस् न कस्तो दामी फुलेको छ, कस्तो मजाले फुलेको छ, ढकमक्क भएर एकदमै दामी भइदिएको छ। एकदमै गुच्छा पनि ठुल्ठुलो छ फुल, के भन्छ आडुचाको फुलको गुच्छा हेर्नुहोस् न। कहिले मरेछ भने फुलेर चाराहरू पनि दामी फुल्दो रहेछ। हेर्नुहोस् न के दामी फुलेर पनि सकेछ है। आडु चाहिँ दामी फुलिदिएको छ साथीहरू, एकदमै रमाइलो भइदिएको छ फुलेर, टकमक्क भइदिएको छ, फेददेखि फुलेर टुप्पोसम्मै फुलिदिएको छ। रुख चाहिँ ठुलो छैन, सानो छ, तर एकदमै राम्रो फुल्छ। हेर्नुहोस् न